हामीले हिजो थोरै इन्ट्रोडक्सन थाहा पायौँ होइन, अब त्योभन्दा अलि अगाडि छ। सो हामी सुरुवात चाहिँ लेआउट भन्ने ट्याबबाट गर्छौँ होइन। सो हामी लाइन बाई लाइन जान्छौँ, चाहिने चाहिने अप्सन्सहरू हेर्छौँ, कन्फ्युज नहुनु। हामीले फर्स्टमा अहिले लेआउट भन्ने ट्याब हेरेर आएको छ। होम ट्याबको हामीले कुनै पनि अप्सन्स हेरेको छैन। सो मैले कुनै पनि क्वेसन दिएँ भने जुन ट्याब हेरेको छ त्यहीँ गएर खोज्नु पऱ्यो क्या, जे जे हेरेको छ त्यहाँ गएर खोज्नु पऱ्यो कुनै पनि क्वेसन दिएँ भने चाहिँ। सो मैले क्वेसन एउटा दिएको हुन्छु, मानौँ लेआउटमा मैले यहाँसम्म सिकाएँ, अब मैले तिमीहरूलाई साइजको क्वेसन दिएँ, तिमीहरू जान्छौ इन्सर्टमा साइज खोज्न थाल्छौ। इन्सर्ट त हामीले हेरेकै छैन नि त, जहाँ हेरेको छ त्यहाँ गएर खोज्यो भने त्यो अप्सन्स भेटिन्छ। सबभन्दा सुरुमा म गएँ मार्जिनमा। मार्जिन भनेको के भन्दा जस्तै मैले यसरी ऱ्यान्डम टेक्स्ट निकालेँ, 5, 10 गरेँ, इन्टर गरेँ। त्यसपछि अहिले के छ, यो जुन पेज छ नि, यो पेज दुईवटा पेज ल्याउनु पऱ्यो भने जुम घटाए पनि हुन्छ है। जुम घटायो भने जतिवटा पेज छ देखिन्छ यसरी। सो एउटा तरिका त यहाँ भ्यूबाट छँदैछ होइन, तर हातैले पनि तिमीहरूले आफैले पनि जुम इन जुम आउट गर्यो, कन्ट्रोलसँग माउसको चक्का घुमायो भने पनि एउटा पेज, दुईवटा पेज, तिनवटा पेज देखिन्छ छ भने। यसरी बढायो भने एउटा पेज देखिन्छ, घटायो भने दुईवटा पेज देखिन्छ। यो पेजमा हेऱ्यो भने यो साइडतिर ग्याप छ होइन, यो साइडतिर पनि ग्याप छ, यो साइडतिर पनि ग्याप छ, यो साइडतिर पनि ग्याप छ। हामीले इक्जाममा लेख्दा पनि स्केलले लाइन तान्छौँ होला विचार गरेको छौँ भने होइन, त्यसलाई भन्छ मार्जिन है। सर्टेन एरिया मार्जिन किन छोडिन्छ? लेफ्ट साइडतिर छोड्नुको कारण चाहिँ स्टिचहरू हाल्नुपर्छ, गमहरू चक्काउनुपर्छ होइन, टपतिर पनि स्टिचहरू हानेर हुन्छ, गमहरू चक्काइरहेको हुन्छ। सो मार्जिन भन्छ, त्यो मार्जिन एरियालाई घटाउनु पऱ्यो बढाउनु पऱ्यो भने चाहिँ हामी जान्छौँ लेआउटको मार्जिन भन्ने अप्सनमा। अब यो कति छ त, यो जति यसको यो लेन्थ कति छ भन्दा तिमीले यहाँ रुलरमा हेरे पनि हुन्छ है। यहाँ हेऱ्यो भने 1देखि यहाँसम्म देखाइरहेको छ भने यो 1 इन्च छ होला। काउन्ट गऱ्यो भने 1 2 3 4 5 6 7 8, 1 इन्च बराबरको छ, यता पनि 1 इन्च होला। र यहाँ पनि हेऱ्यो भने साइडमा रुलर आइरहेको छ, सो रुलरमा हेरे पनि भयो होइन। अथवा तिमीहरूले कहाँ हेर्न सक्छौ, मार्जिनमा। मार्जिनमा हेऱ्यो भने 4-5वटा अप्सन्स छ, यसमध्ये नर्मल क्लिक भइरहेछ हेऱ्यो भने नर्मलको लेफ्ट साइडतिर यहाँ हेरेर त्यो क्लिक भए जस्तो देखिरहेको छ होइन। यसको मिनिङ नर्मल सेटिङ अप्लाई भएको रहेछ है। र नर्मलमा टपबाट माथिबाट कति छ 1, यो भनेको इन्च, 1 इन्च ग्याप रहेछ। लेफ्टबाट कति छ 1 इन्च ग्याप, बटमबाट 1 इन्च, सबैबाट 1 इन्च ग्याप रहेछ। सो तिमीहरूलाई कम पार्नु पऱ्यो भने, न्यारो पार्यो भने कम भयो, सबैबाट 0.5 भयो हेऱ्यो भने। थिच्ने बित्तिकै हेऱ्यो भने अब के हुन्छ, अघिको मार्जिन बढी थियो अहिले घट्यो होला है। सो मार्जिन बढाउनु पऱ्यो घटाउनु पऱ्यो भने यही अप्सन छँदैछ। योभन्दा अरू भ्यालु राख्नु पऱ्यो। मानौँ तिमीलाई टपबाट चाहिँ 0.1 राख्नुपर्ने थियो, अब कसरी राख्ने भन्दा त्यसको लागि यहाँ अप्सन भेटिँदैन। हामीले आफैले हाल्नु पऱ्यो भने चाहिँ कस्टम मार्जिनमा जाने। कस्टम मार्जिनमा जाने बित्तिकै हेऱ्यो भने टप बटम लेफ्ट राइट है, हामीलाई काम लाग्ने यो चारवटा छ, टप बटम लेफ्ट राइट। यहाँबाट तिमीहरूले मार्जिन हाल्न सक्यौ। टपबाट अझै घटाउँछु भन्छौ भने 0.5लाई मानौँ मैले 0.1 बनाइदिएँ, मैले ओके गरेँ भने माथि हेऱ्यो भने टपको मार्जिन 0.1 ग्याप भयो, घट्यो। सो यसलाई भन्छ मार्जिन। हातैले मिलाउनु पऱ्यो भने चाहिँ कस्टम मार्जिनमा जाने, यहाँबाट जताबाट घटाउनु पर्ने हो त्यहाँबाट मार्जिन घटाउनु पऱ्यो। सो यहाँ हातैले लेख्न पनि पायो यसलाई हटाएर, अथवा यहाँ क्लिक गर्न पनि पाउँछौ है। यहाँ क्लिक गऱ्यो भने बढ्छ, यहाँ डाउन एरोमा थिच्यो भने घट्छ। सो यो थियो मार्जिन। यही कुरा नोटमा पनि लेखिदिएको छ। नोटमा अब नोटमा मैले सबै सिकाएको कुरा लेखेको हुन्छ भन्ने नहुन पनि सक्छ होइन, कुनै कुनै कुरा मैले नलेखेको पनि हुनसक्छ, किनकि सबै कुरा लेखिराख्नुपर्छ भन्ने छैन। कुनै सजिलो कुराहरू हुन्छ नि त, त्यो कुराहरू नलेखिदिएको हुनसक्छ, त्यो कन्फ्युज नहुनु। मैले नोटमा लेखाएको कुरा मात्रै भनिरहेको छैन, मैले धेरै एक्स्ट्रा कुराहरू समेटेर भनिरहेको छु। यो चाहिँ धेरै चाहिने हुनाले लेखिदिएको हो, बिर्सिने सक्ने सम्भावना भएको हुनाले। त्यसको तल छ, यसको डिफिनेसन चाहिँ आएको छ है, define as the area between the main content. Main content भनेको जुन लेखिरहेको छ यो कन्टेन्ट भयो, and the edge of the page, पेजको कुना र मेन कन्टेन्टको बिचको ग्यापलाई मार्जिन भन्छ नर्मल्ली भनिरहेको छ, इङ्ग्लिसमा भन्नुपर्दा पनि यही कुरा लेखिरहेको छ। अर्को छ मार्जिनमै अर्को हुन्छ गटर। यो भनेको मार्जिनकै एउटा टाइप हो। यसमा के गर्न मिल्छ भन्दा यसमा एक्स्ट्रा मार्जिन दिन मिल्छ। अहिले गटरमा 0 छ र गटर पोजिसन भनेर चाहिँ लेफ्ट, यहाँ मैले क्लिक गरेँ गटर दुईतिरबाट हाल्न मिल्छ, एउटा लेफ्ट एउटा टप, माथिबाट लेफ्टबाट दुईतिरबाट हाल्न मिल्यो है। लेफ्टबाट गटर हाल्यो भने एक्स्ट्रा स्पेस एक्स्ट्रा एड गरिदिन्छ।
जस्तै मैले 0.2 गटर राखेँ भने यहाँ पनि हेर्न सक्छौ तिमीहरूले, पेज प्रिभ्यू यहाँ देखिन्छ। मैले 0 राखेँ, हेर है त, 0 राख्दा के भयो, 0 राख्दा हेऱ्यो भने साइड साइडमा ग्याप आइरहेको छ, लेखेको कुराको साइड साइडमा ग्याप आइरहेको छ, नर्मल ग्याप हो, नर्मल मार्जिन हो। यदि गटर मार्जिन एड गर्छु भने 0.5 एड गरेँ भने मैले अब हेऱ्यो भने तल यो जुन स्क्र्याच जस्तो आइरहेछ यो हो गटर मार्जिन। मार्जिन त छँदै थियो, एक्स्ट्रा स्पेस अझै थपिदियो। ओके गऱ्यो भने चाहिँ एक्स्ट्रा मार्जिन एक्स्ट्रा एड भयो। एक्स्ट्रा मार्जिनलाई भन्छ गटर मार्जिन। यो स्पेसल्ली बुकहरूमा चाहिँ गम लाउने एरियाको लागि गटर मार्जिन राखिन्छ होइन। त्यो नोटबुकहरू हुन्छ नि, रिङवाला नोटबुक विचार गरेको छौ भने त्यो रिङ हाल्ने एरियाको लागि गटर मार्जिन राखिरहेको हुन्छ। सो गटर मार्जिन नराखेर तिमीले लेफ्ट मार्जिन बढाइदिए पनि हुन्छ है, कुरो एउटै त भयो नि। लेफ्ट मार्जिन बढाइदिए पनि एक्स्ट्रा स्पेस आउने नै हो। सो गटर मार्जिन एक्स्ट्रा एड गरे पनि हुन्छ होइन। म गटर मार्जिनलाई एड गर्दिनँ, 0.5 यहाँ एड गर्दिनँ, म लेफ्ट मार्जिनलाई 0.5 बढाइदिन्छु, 1 बनाइदिन्छु भन्यो भने पनि कुरो एउटै हो। मार्जिन गटर मार्जिन चलाए पनि हुन्छ, नर्मल मार्जिन चलाए पनि हुन्छ। यसरी यो थियो मार्जिनको बारेमा। र कस्टम मार्जिनमै अरू तल यो अप्सन्सहरू छ, यो चाहिँ हामी यता पनि छ, यता हेर्छौँ। अर्को छ ओरिएन्टेसन। एमएस वर्डमा ओरिएन्टेसन दुईवटा किसिमको हुन्छ। ओरिएन्टेसन भनेको नर्मल मोबाइलमा तिमीहरूले भिडियो हेऱ्यौ भने जुन टिकटकमा भिडियो हेर्छौ नि त्यो हो पोर्ट्रेट है। ठाडो हेरेर आएको छौ भने पोर्ट्रेट मोबाइल सिधा पारेर, मोबाइल बाङ्गो पारेर हेरेर आएको छौ भने त्यसलाई भन्छ ल्यान्डस्केप है। सो ओरिएन्टेसनमा पनि दुईवटा हुन्छ। यदि पेजलाई सिधा बनाउनु पऱ्यो भने पोर्ट्रेट, तेर्सो बनाउनु पऱ्यो भने ल्यान्डस्केप। यहीँ देखाइरहेको छ हेऱ्यो भने पेज सिधा माथि फर्किरहेछ, यो छड्के फर्किरहेको छ। र ल्यान्डस्केप गऱ्यो भने विड्थ बढ्छ, कुनै पनि पेजको हेऱ्यो भने विड्थ बढ्यो, हाइट घट्यो होला। त्यही कुरा मैले पोर्ट्रेट गरेँ भने हाइट बढ्यो, विड्थ घट्यो होला है। सो ओरिएन्टेसनको मिनिङ चाहिँ हाइट विड्थ मिलाउने, यसरी पेजलाई सिधा पार्ने कि छड्के पार्ने भन्ने कुरा हो। र तिमीहरूले जुन सर्टिफिकेटहरू, केहीको सर्टिफिकेट छ तिमीहरूसँग घरमा? सकेको के को छ? प्लस टूको छ। प्लस टूको सर्टिफिकेट पोर्ट्रेट हुन्छ कि ल्यान्डस्केप हुन्छ? विचार गरेको छ कहिले हेर्दा? ठाडै हुन्छ। यहाँ हेर है, क्यारेक्टर तेर्सो हुन्छ। सो नर्मल्ली सर्टिफिकेटहरू चाहिँ विड्थ अलिक बढी चाहिन्छ, जसले गर्दाखेरि ल्यान्डस्केप राख्छौँ है हामीले सर्टिफिकेटहरू बनाउँदा। जस्तै यो पनि ल्यान्डस्केप छ, विड्थ बढी चाहिएको छ, ल्यान्डस्केप राख्दा हुन्छ विड्थ बढी चाहियो भने। अहिलेको लागि मैले यसलाई नर्मल पोर्ट्रेट बनाएँ, भयो त। अर्को छ साइज। साइजमा धेरैवटा साइज छ है। साइज भनेको यो पेपरको हाइट एन्ड विड्थ कति राख्ने त। र यो जुन अहिले पेपर छ यसको हाइट एन्ड विड्थ हेऱ्यो भने 8.5 विड्थ 11 इन्च हाइट है। सो लेटर भन्ने अप्सन अलरेडी भएकोमा क्लिक भइरहेछ। हामीले नेपालमा युज गर्ने भनेको A4 हो, बढी प्रिन्ट गर्ने भनेको नर्मली हामी A4 पेपरमै गर्छौँ। सो डकुमेन्टहरू बनाउँदा A4 छोड्दै पनि हुन्छ, त्योभन्दा अरू गर्नु पऱ्यो भने अरू डिफ्रेन्ट साइजेसहरू चाहिँ A4 हुन्छ, A5 हुन्छ, A3 हुन्छ होइन। सो लेटरहरू बनाउनु पऱ्यो भने लेटर साइजमा छोडिदियो हुन्छ, तर प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ हामी नर्मली A4 साइजमै चुज गर्छौँ, किनकि A4 साइजमै A4 पेपरमै प्रिन्ट भएर आउँछ। सो हामीले हातैले राख्नु पऱ्यो। A4 साइजको हाइट कति, हाइट वेट कति छ यहाँ हेऱ्यो भने 8.27, 11.69 हाइट छ। होइन मलाई घटाउनुपर्छ भन्छौ भने आफ्नो हिसाबले राख्नु पऱ्यो भने यहाँ पनि जानु पऱ्यो मोर पेपर साइजमा। सो हाइट एन्ड विड्थ आफ्नो हिसाबले राख्न पायो है, जति राख्ने मन छ त्यति राख्न पायो। नर्मल्ली डकुमेन्टको केसमा A4 राखिन्छ। यदि आइडी कार्ड बनाउनु पर्ने हो भने त आइडी कार्डको हाइट एन्ड विड्थ र A4 size पेपरको हाइट एन्ड विड्थ सेम हुँदैन नि त। त्यो केसमा हाइट एन्ड विड्थ तिमीहरूले यहाँ राख्नुपर्ने हुन्छ है। सो तिनवटा अप्सन के गर, तिनवटा अप्सन हामी साइजसम्म दियौँ होइन। अर्को छ कोलम। यसको काम के भन्दा जुन इक्जाम पेपर हुन्छ, इक्जाम पेपर के गरेको हुन्छ, हजुर सेभ गरिदिउँ एकछिन, नेपाली गर्दै गएर नयाँ कुरा सिकेर जाउँ है। हजुर कलममा के हुन्छ, तिमीहरूले इक्जाम पेपरमा के हुन्छ, पेपर तिमीहरूलाई मोडेर दिएको हुन्छ विचार गर्यो भनेर त्यो एउटै पेज हुन्छ।
होइन, एउटै पेजको यता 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 लेखेको हुन्छ नि, त्यसको लागि हामी कलम डिभाइड गर्छौँ। यहाँबाट कलम अहिले के छ, यो पेजमा लस्करै लेखिरहेको छ हो। कलम डिभाइड गऱ्यो भने यता र यता छुट्टिन्छ। र यो कुरा चिन्ने कसरी, माथि यसलाई भन्छ रुलर है। रुलरमा यो एरिया मार्जिन भनेर चिन्यौँ। यो जुन कलर देखाइरहेको छ नि ग्रे जस्तो, यो मार्जिनको कलर भयो होइन। यो बिचमा व्हाइट कलर भनेको चाहिँ लेख्ने एरिया भन्छ है। व्हाइट कलरमै लेखिरहेको छ होला, हेऱ्यो भने मार्जिनमा लेखिरहेको छैन, यो एरियातिर लेखेको छैन, लेखिरहेको व्हाइट कलरमा छ होला। सो व्हाइट कलरलाई डिभाइड गरिदिन्छ दुईवटा ठाउँमा कलमले। दुईवटा गऱ्यो भने दुई, तिन गऱ्यो भने तिन। वान छ त्यसैले एउटा मात्रै व्हाइट कलर छ है। टू गऱ्यो भने के हुन्छ, व्हाइट कलर डिभाइड भयो होला यता र यता, जसले गर्दा यहाँ हेऱ्यो भने दुईतिर लेखिरहेको छ, यता र यता कलम लेखिरहेको छ। त्यसै गरी थ्री पनि गर्न पायो, तिनतिर लेख्छ। बिचमा मार्जिन आइरहेको छ, यो मार्जिनलाई कोलम मार्जिन भन्छ है। यतातिरको टप मार्जिन लेफ्ट मार्जिन भइहाल्यो, बिचको मार्जिनलाई कोलम मार्जिन, किनकि कोलमको बिचमा छ, यसरी लेख्न मिल्दो रहेछ। लेफ्ट गऱ्यो भने लेफ्टतिर कम एरिया, राइटतिर बढी एरिया छ। राइट गऱ्यो भने राइटतिर कम एरिया, लेफ्टतिर बढी एरिया छ। त्यसपछि अर्को छ मोर कलम। होइन म त यति राख्दिनँ, मलाई त पाँचवटा राख्छु भन्छु भने नेम अफ नम्बर अफ कलममा जति राख्ने हो त्यति राखेर ओके गर्दा हुन्छ है। र कलमको बिचको स्पेस कति राख्ने त्यो पनि चाहियो है। कलमको बिचको स्पेस यो 0.5 छ यो बिचको, अब यसलाई कति राख्ने आफ्नो हिसाबले घटाउन बढाउन पाउँछु। नर्मल डिफल्ट जे छ त्यही छोड्दा पनि हुन्छ। सो एउटै यता पनि लेख्नु पऱ्यो, यता पनि लेख्नु पऱ्यो, यता पनि लेख्नु पऱ्यो भने हामी गर्छौँ कलम। कतिवटा कलममा लेख्नुपर्ने हो त्यतिवटा। अहिले वानै गरेँ मैले। सो मानौँ मैले यसलाई हटाइदिएँ, कन्ट्रोल ए गरेर ब्याक स्पेस गरेँ। अब गएँ टु कलम। अब टु कलमको मिनिङ यता र यता लेख्न मिल्छ होइन। यहाँ मैले यसरी लेखेँ राजेश हमाल। अब मलाई के गर्नु पऱ्यो, यो कलममा यति मात्रै लेख्ने, डाइरेक्टली अर्को कलममा जानु पऱ्यो भने यसको लागि पहिलो कलममा सकेर सक्यो यहाँसम्म लेख्यो भने त अटोमेटिकली अर्को कलममा जान्छ नै। तर यदि थोरै मात्रै लेखेर आधी मात्रै लेखेर डाइरेक्ट यहाँ जानु पऱ्यो भने तिमीहरूले गर्नुपर्छ यसलाई ब्रेक। ब्रेक गर्नलाई हामीसँग छ ब्रेक। ब्रेकमा थिचेर कलममा थिच्यौ भने अर्को कलमतिर सिफ्ट भयो यसरी, जसले गर्दा यहाँ पनि लेख्न पायो। यहाँ मैले यसरी लेख्न पाएँ सलमान खान यसरी। तिमीहरूले यताबाट आधीसम्म लेखेर यता जानु छ भने ब्रेक गर्नु पऱ्यो है। ब्रेकमा गएर कि त तिमीहरूले पुरै लेख्नु पऱ्यो, पुरै लेख्यो भने अर्कोमा जान्छ अटोमेटिकल्ली होइन, नत्र चाहिँ ब्रेक गर्नु पऱ्यो, आधी लेखेर जाने भयो। यो थियो कलम ब्रेक। अहिलेको लागि कलम एउटै बनाएँ मैले, कन्ट्रोल ए गरेर हटाइदिएँ। अर्को चाहिँ यहाँ छ पेज ब्रेक। पेज ब्रेकको मिनिङ के भन्दा is equal to random text निकालेँ मैले 5, 3। अहिले मसँग के छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा प्याराग्राफ छ है। मलाई के चाहियो, यो पेजमा चाहिँ यो दुईवटा प्याराग्राफ मात्रै राख्नु छ होइन, बाँकी यहाँदेखि चाहिँ अर्को पेजमा लिएर जानु छ भने अघि हामीले कलम ब्रेक गरेका थियौँ, यता र यता सारेको थियौँ। अब हामी गर्छौँ पेज ब्रेक, जसले गर्दा यहाँ थिच्यौँ भने योभन्दा तल अर्को पेजमा ब्रेक भएर जान्छ। र पेज ब्रेकको लागि एउटा अप्सन यहाँ छ, एउटा अप्सन इन्सर्ट ट्याबको ब्ल्याङ्क पेजको मुनि छ। एउटै अप्सन छु जहाँबाट थिचे पनि हुन्छ है। सो मैले अहिले यसमै देखाइरहेको छु, यहीँबाट गएँ पेजमा यसरी मैले थिच्ने बित्तिकै के हुन्छ, जहाँबाट मैले कर्सर राखेको थिएँ त्यो ब्रेक भएर यता आयो होला। जस्तै मानौँ मलाई यहाँबाट फेरि कन्ट्रोल जेड गरेको है मैले भर्खर पेन्टमा गरेँ होला, यहाँ क्लिक गरेर ब्रेकमा गएर ओके पेज ब्रेकमा यसरी थिच्यो भने जहाँसम्म क्लिक गरेको थियो त्योभन्दा अर्को पेजमा आयो होला है। सो पेज छुट्याउँछ यसले चाहिँ, अघिकोले कलम छुट्याउँछ। सो हामीले पेज पनि छुट्याउन जान्यौँ, कलम पनि छुट्याउन जान्यौँ। अर्को छ यहाँ छ टेक्स्ट ऱ्यापिङ, यसलाई लाइन ब्रेक पनि भन्छ, यसले लाइनलाई ब्रेक गर्छ। मानौँ तिमीलाई यो लाइनलाई चाहिँ यो सेन्टेन्सलाई यो दुईवटा सेन्टेन्ससँग छुट्याउनु पर्यो भने तिमीहरूले के गर्छौ, नर्मल तरिकाले इन्टर गर्छौ होला। तर इन्टर गर्दा के हुन्छ, यो लाइन ब्रेक भन्दैन यसलाई, यसलाई भन्छ प्याराग्राफ ब्रेक। यो बेग्लै प्याराग्राफको रूपमा काउन्ट हुन्छ, यो बेग्लै प्याराग्राफको रूपमा काउन्ट हुन्छ है। दुईवटा प्याराग्राफ भयो क्या, एउटै प्याराग्राफको तिनवटा लाइन भएन कि यो बेग्लै प्याराग्राफ भयो, यो बेग्लै प्याराग्राफ भयो है। तिमीहरूले के गर्नुपर्छ, यसलाई टेक्स्ट ऱ्यापिङ गर्नुपर्छ। ब्रेकमा गएर टेक्स्ट ऱ्यापिङमा थिच्ने बित्तिकै यो लाइन ब्रेक भयो। अब प्याराग्राफ सेम छ, बिचमा प्याराग्राफको स्पेस आएको छैन होला। यदि डाइरेक्ट इन्टर गऱ्यो भने प्याराग्राफ ब्रेक भयो है। ब्रेकमा गएर टेक्स्ट ऱ्यापिङ गऱ्यो भने यो सेम प्याराग्राफको बेग्लै लाइनमा छ क्या, यो चाहिँ लाइन ब्रेक भयो। सो यसलाई भन्छ टेक्स्ट ऱ्यापिङ पनि। सो पेज ब्रेक भनेको पेज छुट्याइदिन्छ, कलम ब्रेक भनेको कलम हुनुपर्छ छुट्याउनलाई।
अनि टेक्स्ट ऱ्यापिङ भनेको प्याराग्राफको भित्रको लाइनलाई ब्रेक गरिदिन्छ। मानौँ तिमीलाई अब यहाँदेखि अर्को लाइनमा चाहियो भने हामी के गर्छौँ, टेक्स्ट ऱ्यापिङ गर्छौँ यसरी है। यसको तिनटैको सर्टकट की छ, त्यो सर्टकट की कहाँ छ भन्दा यहाँ छ। हामीले गटर हेऱ्यौँ, ओरिएन्टेसन हेऱ्यौँ, ब्रेक इन एमएस वर्ड, एमएस वर्डमा हुने ब्रेक हेरौँ। एउटा page break, column break, text wrapping break र प्याराग्राफ ब्रेक। पहिला म गएँ प्याराग्राफ ब्रेकबाट। यदि प्याराग्राफ ब्रेक गर्नुपर्ने छ भने नर्मल इन्टर थिच्ने, प्याराग्राफ ब्रेक भयो है। यदि तिमीहरूलाई लाइन ब्रेक गर्नुपर्ने छ भने सिफ्ट थिचेर इन्टर थिच्ने, यो भयो लाइन ब्रेक सर्टकट की, जुन हामीले यहाँ गएर टेक्स्ट ऱ्यापिङ गरेको थियौँ नि, यसको सर्टकट की सिफ्टसँग इन्टर थिच्नु पऱ्यो, लाइन ब्रेक भयो। अर्को छ कन्ट्रोलसँग इन्टर, यसले चाहिँ पेज ब्रेक गर्छ। कन्ट्रोलसँग इन्टर थिच्यो भने यो अर्को पेजमा गएर भने, सो इन्टरसँग नर्मल इन्टर थिच्दा प्याराग्राफ हुन्छ, सक्यो, सेभ गर्दै बाँकी भोलि गरौँ। नर्मल इन्टर थिच्यो भने प्याराग्राफ ब्रेक हुन्छ है,
सर ड्राइभमै लगेको
हुन्छ।
कन्ट्रोल एस गर्ने।
कन्ट्रोल एस गरेर पहिला आफ्नो फोल्डरमा सेभ गरेर त्यसलाई ड्राइभमा अपलोड गरेर अनि इन्टर गऱ्यो भने प्याराग्राफ ब्रेक होइन, सिफ्टसँग इन्टर गऱ्यो भने लाइन छुट्याइदिन्छ, कन्ट्रोलसँग इन्टर गऱ्यो भने पेज नै छुट्याइदिन्छ। र कलम ब्रेकको चाहिँ सर्टकट की छैन है, कलम ब्रेकको यहीँबाट गर्नु पऱ्यो। हामीलाई तिनवटा ब्रेकको चाहिँ सर्टकट की छ, पेज ब्रेकको छ, त्यसपछि
एउटा सिफ्टसँग इन्टर, एउटा इन्टर।
सिफ्टसँग इन्टर, कन्ट्रोलसँग इन्टर। सो यो थियो हाम्रो आज, यति नै हेरौँ। हामीले हेऱ्यौँ margin, orientation, size, column, break हेऱ्यौँ। त्यसपछि ठिक छ, दुईवटा बाँकी रहेको यो पनि हेरिदिइहालौँ, सजिलो छ। यसलाई भन्छ लाइन नम्बर, यसलाई भन्छ हाइफेनेसन। एकदम कम युज हुन्छ एमएस वर्डमा, तर जानिराख। लाइन नम्बर भनेको चाहिँ यो एउटा लाइन भयो, यो अर्को लाइन भयो, यो अर्को लाइन भयो होइन, यसको अगाडि नम्बर ल्याइदिन्छ कतिवटा लाइन युज गरेको छु। लाइन नम्बरमा थिचेर कन्टिन्युसमा थिच्यो भने हेऱ्यो भने लाइनको अगाडि नम्बर आइरहेछ है, सबै लाइनको अगाडि नम्बर आइरहेछ। त्यसपछि अर्को छ रिस्टार्ट इच पेज। यसले के गर्छ, हरेक पेजमा वानदेखि सुरु गरिदिन्छ लाइन नम्बर, अर्को पेजमा वानदेखि सुरु भयो होला है। सो दुईवटा अलिकति जाने हुन्छ लाइन नम्बरमा, कन्टिन्युस र रिस्टार्ट इच पेज। कन्टिन्युसले हरेकको अगाडि लाइन नम्बर ल्याइदिन्छ, कतिवटा लाइनसम्म लेखेको छ त्यो देखिन्छ, यसरी काउन्ट गर्न मिल्छ, हातैले काउन्ट गरेर राख्नु परेन। रिस्टार्ट इच पेजमा चाहिँ हरेक पेजसम्म काउन्ट गरिदिन्छ, दोस्रोदेखि वानदेखि सुरु गरिदिन्छ, रिस्टार्ट गरिदिन्छ। हटाउनु पऱ्यो भने नन। अर्को छ हाइफेनेसन। यो भने के भन्दा तिमीहरूले कपीमा लेख्दा लेख्दै एउटा लाइनमा अटेन भने त्यो वर्डमा माइनस साइन दिन्छ होला होइन, त्यसलाई भन्छ हाइफेनेसन, त्यो साइनलाई भन्छ हाइफन। यसको साइडतिर यहाँ अटेन भने माइनस जस्तो साइन दिन्छ होला तिमीहरूले कपीमा लेख्दा पनि, त्यसलाई हाइफन भन्छ। हाइफेनेसन हाल्नु पऱ्यो भने दुईवटा छ, अटोमेटिक र म्यानुअल। अटोमेटिक भनेको आफै डिटेक्ट गरिदिन्छ, जहाँ जहाँ अटेको छैन नि त्यहाँ आफै माइनस ल्याएर राखिदिन्छ। म्यानुअल भनेको चाहिँ जहाँ जहाँ अटेको छैन त्यहाँ देखाउँछ तिमीलाई, यहाँ अटेको छैन यहाँ राख्ने कि नराख्ने भनेर सोध्छ है। पहिला म गएँ अटोमेटिकमा। अब हेरौँ यहाँ आएछ है, कपीमा लेख्दा पनि यसरी माइनस दिन्छु होला। मैले यदि यही कुरा हाइफेनेसनलाई नन गरेँ भने यो ग्यालरी यहाँ पुग्यो। सो ग्यालरीको केही भाग यहाँ अट्ने रहेछ नि त, जसले गर्दाखेरि अटोमेटिकल्ली त्यसले डिटेक्ट गरिदियो। अटोमेटिकमा थिच्यो भने ग्यालरीको यति भाग अट्ने रहेछ, जसले गर्दा हाइफेनेसन साइन दियो। सो यहाँ पनि छ अफमा। यसरी तिमीले हाइफन युज गर्न सक्छौ। अनि म्यानुअल भनेको चाहिँ के भन्दा, म्यानुअल भनेको चाहिँ तिमीले क्लिक गर्यौ भने यसले सोध्छ, जस्तै यहाँ राख्ने कि नराख्ने है, राख्ने भए यस, नराख्ने भए नो। सिम्पल। म्यानुअल भनेको तिम्रो हातमा कन्ट्रोल चाहिँ हुन्छ, राख्ने कि नराख्ने त कन्ट्रोल भयो, त्यसलाई म्यानुअल भन्छ। र बाँकी यो अप्सन्सहरू चाहिँ, यो अप्सन्स र यो अप्सन्स अरू ठाउँमा पनि छ है, त्यतिखेर अर्को ठाउँमा हेर्दाखेरि हामी यता पनि एक्सप्लोर गर्छौँ। आज हामीले हेरेको भनेको यो 1 2 3 4 5 6 7। अब यो रेकर्डिङ भइरहेकै छ होइन, र नोटमा चाहिँ हामीले यहाँसम्म हेऱ्यौँ, यहाँसम्म हेऱ्यौँ, योभन्दा तल चाहिँ भोलि हेरौँ होला, 7बाट भोलि हेरौँ होला। सो यसमा मैले अब त्यो लाइन नम्बरको कुरा, हाइफिनेसनको कुरा, अनि साइजको कुरा, कलमको कुरा लेखेको छैन। यसको मिनिङ त्यो चाहिँ चाहिँदैन भन्ने चाहिँ होइन है, त्यो चाहिन्छ, सिक्यौँ हामीले। अब सबै कुरा लेखेर सकिँदैन नोटमा, चाहिने धेरै इम्पोर्टेन्ट जो चाहिँ एकदम धेरै नै काम लाग्छ त्यो चाहिँ लेखिदिएको हो। अरू नर्मल कुरा चाहिँ हामी प्र्याक्टिस गर्दै सिक्दै जान्छौँ होइन।
भिडियो पनि छ त।
भिडियो पनि छ, तिमीहरूले भिडियो पनि हेर्न पायो।